प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठ विवादमा तानिएका छन्। श्रेष्ठले पारिवारिक सदस्य र नातेदारहरूलाई नियुक्ति दिलाएको विषयमा उनी आलोचनाको घेरामा परेका छन्। उनकै कारणले प्रधानमन्त्री माथि समेत प्रश्न उठेको छ। व्यापक विरोध बढेपछि जेनजी युवा अगुवाहरूले समेत प्रधानमन्त्री कार्कीलाई भेटेर ध्यानाकर्षण गराउँदैछन्। सुदन गुरुङको नेतृत्वमा रहेको the council of Gen Z समूहले प्रधानमन्त्री कार्कीलाई भेटेर ध्यानाकर्षण गराउन लागेको हो। यस्तै जेनजी फ्रन्टले पनि आपत्ति जनाएको छ। नेपाल सरकारको सचिव सरहको सुविधा लिएका आदर्शले पत्नी संगीता श्रेष्ठलाई सहसचिव सरहको स्वकीय सहसचिव बनाएका छन्। यस्तै नातेदार कमला श्रेष्ठ पनि स्वकीय सहसचिवमा नियुक्त भएकी छन्। संगीता र कमला दुवै एकै दिन अर्थात् असोज 2 गते नियुक्त भएका हुन्। सुशीला कार्की प्रधानमन्त्रीमा नियुक्त भएको एक साताभित्रै उनीहरूको नियुक्ति भएको हो। नासु सरहको प्रशासन सहायकमा पूनम श्रेष्ठ र रविना श्रेष्ठ पनि त्यही दिन नियुक्त भएका थिए। यो समाचार सार्वजनिक भएपछि प्रमुख स्वकीय सचिव श्रेष्ठलाई पदमुक्त गर्नुपर्ने र उनले दिलाएका नियुक्ति खारेज गर्नुपर्ने माग जेनजी युवाहरूले गर्दै आएका छन्। उनीहरूले जेनजी पुस्ताको आन्दोलनको दुरुपयोग भएको टिप्पणी गरेका छन्। जेनजी फ्रन्टले प्रधानमन्त्री समक्ष प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पदमुक्त गरी उनले दिलाएका नियुक्ति खारेज गर्नुपर्ने लगायतका 5 बुँदे माग राखेको छ। सुशासन र जवाफदेहिताको नाराको बलमा बनेको सरकारमा पुनः नातावाद र कृपावादमा आधारित नियुक्ति कसरी सम्भव भयो, जेनजी फ्रन्टले भनेको छ। उसले यस सम्बन्धमा प्रधानमन्त्री कार्यालयका तर्फबाट तत्काल स्पष्टीकरण सहित सत्य तथ्य जानकारी माग गरेको छ। जेनजी युवा नेता रक्षा बमले प्रधानमन्त्री सुशीला कार्कीका प्रमुख स्वकीय सचिव आदर्श कुमार श्रेष्ठलाई पदमुक्त गर्न र उनले परिवारका सदस्य तथा नातेदारहरूलाई दिलाएको नियुक्ति खारेज गर्न माग गरेकी छन्। यस्तो संवेदनशील अवस्थामा बनेको सरकारको फाइदा उठाउँदै नातावाद कृपावादलाई हाबी गराउन खोज्ने प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव जस्ता मानिसहरूको स्वार्थका कारण परिवर्तनको लागि बगेको रगतको अपमान भएको छ, रक्षा बमले सामाजिक सञ्जालमा लेखेकी छन्। जेनजी विद्रोह रकमको भ्रष्टाचार विरुद्ध मात्र नभई नैतिक भ्रष्टाचार, नातावाद, कृपावाद विरुद्ध पनि थियो, उनले थप लेखेकी छन्। भाद्र 23मा हामीले सुशासन, पारदर्शिता र जवाफदेहिताको पक्षमा नारा लगाएका थियौं, तर नागरिक सरकारको प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिवले नातावाद र कृपावाद अँगालेर नैतिक भ्रष्टाचार गर्दै जसरी श्रीमती सहित अन्य नातेदारलाई जेनजी विद्रोहकै बलमा जागिर लगाउने काम गरेका छन्, त्यो सरासर गलत भएको छ। रक्षा बमले अन्त्यमा लेखेकी छन्, आदर्श कुमार श्रेष्ठलाई तत्काल पदमुक्त गर्दै नातावाद र कृपावादलाई प्रोत्साहन गरी उनले दिलाएका पारिवारिक नियुक्तिहरू तुरुन्तै खारेज गरियोस्। नागरिक सरकार सीमित व्यक्तिहरूको चंगुलमा फस्नु हुँदैन, सरकार बेलैमा सचेत होस्। यता आदर्श स्वयंले पनि संगीता आफ्नी पत्नी भएको कुरा सार्वजनिक रूपमा स्वीकार गरेका छन्। तर प्रधानमन्त्रीको विश्वास र गोप्यतालाई ध्यान दिनुपर्ने भएकाले पत्नीलाई सचिवालयमा भित्र्याइएको दावी उनले गरेका छन्। अन्य नामहरूका हकमा भने आफू विरुद्ध अनावश्यक हल्ला फिजाइएको बताएका छन्। प्रधानमन्त्री कार्कीले सम्हालेका मन्त्रालयहरूमा प्रमुख स्वकीय सचिवको हैसियतले आफूले समन्वय गरिरहनु परेको भन्दै उनले ती निकायमा नियुक्त भएका र जिम्मेवारी पाएका कतिपय व्यक्तिहरूको नाम समेत आफूसँग जोडिएको भन्दै त्यसमा सत्यता नभएको दावी गरेका छन्। नियुक्तिहरूमा आफू र पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको नाम जबरजस्ती मुछ्न खोजिएको भन्दै उनले बहालवाला सचिवका परिवारका सदस्य र निजामती सेवामा कार्यरत केही व्यक्तिहरूलाई पनि आफूसँग जोडेको गुनासो गरे। प्रधानमन्त्रीको सचिवालयमा रहेका अर्का एक कर्मचारीले विगतका प्रधानमन्त्रीले सचिवालयमा 94 जना कर्मचारी राखेकोमा अहिले 26 जनाबाट काम चलाइरहेको बताए। विगतमा प्रधानमन्त्रीहरूको जम्बो सचिवालयले नपुगेर पशुपति विकास कोष, नेपाल प्रहरी, समाज कल्याण परिषदमा नियुक्ति दिलाएर त्यहाँका कर्मचारीहरूलाई समेत प्रधानमन्त्रीको सचिवालयमा राख्ने विकृत अभ्यास रहेको भन्दै उनले यो पटक त्यो विकृति अन्त्य भएको दावी गरेका छन्।